नमस्कार साथीहरू, आज चैत्र 4 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज पनि नेप्से इन्डेक्स 10.14 अङ्कले घटेर कारोबार रकम पनि खुम्चँदै 5 अरब 40 करोडभन्दा बढेको कारोबार रकमसहित बजारले बन्द दिएको छ। घटाइको दर भने घटिराखेको छ। आज 10 भन्दा बढी अङ्कले मात्र घटेको छ। किन लगातार नेप्से इन्डेक्स घटिराखेको छ? किन लगानीकर्ताहरू प्यानिक भइराखेका छन्? के छ बजारिया फन्डाहरू के के छन्? के के कारणले गर्दा अहिले बजार घटिराखेको छ? अबको घटाइको अवस्था यही 2700 कै मनोवैज्ञानिक रेखाबाट फर्किने हो वा अझै तल जान सक्ने सम्भावना छ? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्थालाई केलाउनुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको एचडिएल कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यसको वित्तीय अवस्था कस्तो देखिन्छ र यो कम्पनीलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू ग्रिडीबाट अहिले न्युट्रल जोनमा प्रवेश गरेका छन्। लगानीकर्ताको मनोबल निरन्तर रूपमा घटिराखेको अवस्था यो घडीको सुईले हामीलाई जानकारी गराइराखेको छ। किन लगानीकर्ताको मनोबल घटिराखेको छ भन्ने बारेमा अहिले पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से इन्डेक्स 0.37% घटेर 2704.70 अङ्कमा आइपुगेको छ र 2700 को मनोवैज्ञानिक रेखामा नेप्से इन्डेक्स आइपुगेको छ। Sensitive float, sand float banking trading sector घट्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर चाहिँ बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टर घट्दै गर्दा फाइनान्स सेक्टर बढेको रहेछ। माइक्रो फाइनान्स, नन लाइफ, लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। अदर्स र म्युचुअल फन्ड, अदर्स घट्दै गर्दा म्युचुअल फन्डमा नो चेन्ज छ, इन्भेस्टमेन्ट सेक्टर आज बढेको रहेछ भने आजको दिनमा टप गेनरमा यो Rapti hydro general construction limited, त्यसै गरी एसएलबिएसएल, त्यसै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यसै गरी मानुसी लघु वित्तीय संस्था limited, eastern hydro power company limited, Himalayan लघु वित्तीय संस्था लिमिटेड, बीईडीसी, त्यस्तै गरी यो मिटसोलु, अर्को एउटा फन्ड सिक्लेस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एमएलबिबिएल भनेको महालक्ष्मी विकास ब्याङ्क लिमिटेड रहेछ, त्यस्तै गरी यो घेलेन्दी हाइड्रो लिमिटेड रहेछ, बीबीसी रहेछ। यो बीबीसी आज लुज हुँदाखेरि बजार चाहिँ पोजिटिभ हुने अवस्थामा पुग्दै गर्दाखेरि लास्टमा फेरि नेगेटिभ भएको छ। एउटा फन्ड रहेछ, डब्लुएनएलबी रहेछ, यो चाहिँ मनोकामना इन्जिनियरिङ हाइड्रो लिमिटेड रहेछ, एमकेएससी, एनएसडिएल, आरएफएल लगायतका धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज घटेका रहेछन्। एसएमजेसी पनि आज घटेको रहेछ भने टप टर्नओभरमा आज पनि एचआरएल नै छ, तर 1000 भन्दा तल पुगेको छ एचआरएलको मूल्य। एनआरआइसी छ, एमएलबिबिएल छ, एनआरएन छ, सिएसडिसी, घेलेन्दी, नारायणी, यो गार्डियन माइक्रो, युएमएचएल छ, एलआइसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको कारोबार रकम अलि खुम्चँदै तल गएको अवस्था देखिन्छ। 1 अरब 58 करोडभन्दा माथिको मात्र कारोबार छ। Others, development, investment, life, micro finance, commercial, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज दिन टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58, 56, 34, 49को सेल रहेछ, 42को बाई छ, 45 सेल छ, 55 बाई छ, 55को लगातार बाई गरिराखेको छ भने 62 पनि आज टप 10 भित्र परेको रहेछ र बाइङ रहेछ यसको 28को बाई छ, 38को सेल छ। यसरी आज 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ र टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा सप्लाई पक्ष बढी हाबी भएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेप्से आज 10.15 अङ्कले घटेर 2704.70 अङ्कमा आइपुगेको छ र आजको हाई 2732.51 थियो। आजको 2715.94मा ओपनिङ थियो, लो आउँदा 2679.20मा आएको थियो। हिजोको लो भन्दा आजको लो माथि नै छ। यसबाट अब बजार यहीँबाट थामिएर फर्किन खोजेको हो कि जस्तो अवस्था देखिन्छ र आज मजाको।
Red inverted hammer candle upper shadow र तल रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ। र अबको स्ट्रङ सपोर्ट भनेकी 2660 देखि 2690 मा देखियो, किन भन्दा यो क्यान्डल पनि त्यहीँ आएर हिजो चाहिँ 2693.55 सम्म आयो, आज 2679.20 सम्म आयो। र यो ट्रेन्ड लाइन जुन हामीले यो लो, यी दुईटा क्यान्डलको लो र फेरि यो क्यान्डल हिजोको क्यान्डलको लोलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन नै अबको के हो त भन्दा सपोर्ट जोन हो। र यहीँबाट बजार फर्कियो भने डाउ थ्योरीको रुल्स अनुसार नै बजार चल्नेछ, अप ट्रेन्डमै छ बजार अहिलेसम्म भनेर हामीले भन्न सक्ने आधार छ। किन भन्दा यहाँबाट बजार फर्कियो, हाई बनायो अनि लो बनाउन आउँदा हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, जसरी यहाँ स्विङ गएको थियो त्यसै गरी घटाइ भयो, तर अहिलेसम्म हायर लो नै छ। अब बजार फर्किँदाखेरि यो रेसिस्टेन्ट जोनलाई तोड्दै 2765 देखि 2800 को एरिया जुन चट्टानी पहरको रूपमा हामीले बार बार यसभन्दा अगाडि औँलाउँदै आइराखेका थियौँ, यसलाई तोडेर माथि गएको थियो, तर यसलाई रिटेस्ट गर्न आएको कि भन्ने लागेको थियो। तर राजनीतिक माहौल चाहिँ बिग्रिँदाखेरि बजारले योलाई रिटेस्ट नगरिकन तल चाहिँ ब्रेक डाउन गरेर तल गएको छ र एउटा लेभलमा गएर फेरि सपोर्ट जोनमा गएर फर्कने कोसिस गर्दै गरेको अवस्था, सम्हालिन खोजेको अवस्था। र आज चाहिँ एउटा पोजिटिभ क्यान्डल रेड भए पनि positive candle inverted hammer candle formation गरेको छ सपोर्ट जोनमा गएर, र त्यो जोनबाट फर्कियो भने यसले अर्को नयाँ हाई बनाउनु पर्ने हुन्छ, जुन हाई भनेको 3000 देखि 3050 को अबको हायर हाई बनाउन जाँदाखेरि त्यो यात्रासम्म बजार जान सक्छ। र यसभन्दा अगाडिको हाई एउटा यो रेसिस्टेन्टलाई तोडेपछि 29.21 मा थियो, 2930 को एउटा रेसिस्टेन्ट, माइनर रेसिस्टेन्ट हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब तपाईँले के बुझ्नु होला भने जबसम्म 2660 भन्दा तल बजार जाँदैन तबसम्म हामी पुरै आत्तिएर बजारबाट भाग्नु पर्दैन। त्यहाँभन्दा तल नजाँदासम्म बजारको डाउ थ्योरीको रुल्स अनुसार अप ट्रेन्डमै छ बजार भनेर हामीले बुझ्नु पर्यो। यदि 2660 भन्दा तल गयो भने बजारको जुन यो अप ट्रेन्ड थियो, यो अप ट्रेन्ड फेरि केमा जान्छ त भन्दा डाउन ट्रेन्डमा जान्छ, लोवर लो बनाउन सुरु गर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन भन्ने कुरा यो टुल्सबाट आजको नेप्सेको बारेमा जानकारी गराइसकेपछि यो लोबाट यो जुन अहिलेको लेटेस्ट हाई छ, यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट जो 0.618 हो, एकदमै स्ट्रङ सपोर्ट हो तल आउँदा र माथि जाँदा स्ट्रङ रेसिस्टेन्ट हो, त्यही सपोर्टको पोइन्टमा, सिक्वेन्स पोइन्टमा बजार आइपुगेको छ। 2691.98 मा यसको सपोर्ट जोन छ, जुन हिजो 2693.55 अङ्कमा आएको थियो र आज मजाको यस्तो प्रकारको इन्भर्टेड ह्यान्डल क्यान्डल फर्मेसन गरेको छ। अब 0.5 मा यसले रेसिस्टेन्ट लिन खोजेको छ। 3 दिनसम्मका क्यान्डलहरू यहीँ ठोकिराखेका छन्। अब यहीँबाट फर्किन्छ कि भन्ने आशा हामीले गर्न सकिन्छ। मैले अगाडि नै भने यहाँभन्दा तल गयो भने बजारको जुन यहाँबाट एउटा अप ट्रेन्ड समातेको थियो बजारले, त्यो अप ट्रेन्ड फेरि केमा जान्छ त भन्दा डाउन ट्रेन्डमा जान्छ। र अहिले लगानीकर्ताहरू पेनिक भएको कारण विशेष गरी यो राजनीतिक कारण हो, जुन राजावादीहरूले भूतपूर्व राजालाई नारायण हिटी राजदरबारमा सिंहासनमा पदार्पण गराउने भन्ने सँगै अहिलेका राजनीतिक पार्टीहरू अलि आतालिएको अवस्था देखिएको छ। र आज त फेरि सामाजिक सञ्जालमा सरकारी परिवर्तन हुने जस्ता कुराहरू पनि आइराखेको कारणले लगानीकर्ताको मनोबल खस्किएको हो। अरू कुनै पनि नेगेटिभ फन्डा अहिले बजारमा छैन, यता फन्डामेन्टल फन्डा केही पनि छैन, राजनीतिक फन्डाले गर्दाखेरि बजार चाहिँ यस्तो भएको हो। र एउटा कुरा यहाँ पुगिसकेपछि जुन करेक्सन आयो त्यो करेक्सनमा प्रफिट बुक गर्ने र लगानीकर्ताहरू बजार घट्दै गर्दाखेरि आत्तिएर सेयर बेच्ने, ब्रोकरको हिसाब मिलान गर्ने दबावले गर्दाखेरि पनि बजारमा चाहिँ सेलिङ प्रेसर आएको कुरा हामीले बुझ्न सकिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अब यो अवस्था जो बार बार राजनीतिक परिवर्तन, प्रधानमन्त्रीको परिवर्तनले आज राजावादीहरू जसरी जुर्मुराएका छन्, फेरि पनि यो 84 समय दुईटा पार्टीको जुन गठबन्धन गरेर जाने भन्ने सम्झौता अनुसार गएनन् भने अझै राजावादीहरूलाई एउटा यो व्यवस्था असफल भयो भन्ने आभास पाएर अझै उनीहरूलाई चाहिँ थप एउटा चाहिँ उकास्नको लागि, जनतालाई उकास्नको लागि थप बिन्दु पाउनेछन्। त्यसकारण यी अहिलेका राजनीतिक पार्टीहरूले अब राजनीतिक अस्थिरता होइन कि मिलेर जाने, जनता र देशको हकहितको लागि काम गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, आफूले पनि भ्रष्टाचार नगर्ने, देशको विकासमा अगाडि बढ्ने र जनताले राजा भन्दा त यिनै पार्टीहरू ठिक छन्, यिनले गर्छन्, बोल्न पनि पाइने, विकास पनि हुने, जनताले सेवा सुविधा नि पाउने भन्ने जबसम्म यी पार्टीहरूले, अहिलेका जुन प्रमुख पार्टीहरू छन्, यी पार्टीहरूले त्यो वातावरण सिर्जना गर्न सक्दैनन् तबसम्म राजावादीहरू उफ्रिनै रहनेछन् र यस्तै राजनीतिक अस्थिरता लाँदै जाने हो भने भोलि राजै नआउलान् भनेर भन्न पनि सकिँदैन भन्ने कुरा यी पार्टीहरूले बुझ्नै पर्ने हुन्छ। यो राजनीतिक अस्थिरता वर्षै पछि सरकार परिवर्तन हुने जुन बेइज्जती संसारभरिमा नेपालका पार्टीहरूले गरिराखेका छन्, यसलाई अब तुरुन्तै बन्द गर्नुपर्ने हुन्छ। सहमतीय सरकार बनाउने भए पनि मिलेर जानु पर्यो, सबै पार्टीहरू मिलेर जानु पर्यो। प्रधानमन्त्री परिवर्तन गर्ने, यहाँ गर्ने, यो जुन अन्यलता छ हाम्रो देशको राजनीतिक अन्यलता, त्यो अन्यलताले बार बार हामी लगानीकर्ताहरू प्रताडित भइराखेको अवस्थाबाट अब देशलाई मुक्ति बनाउनुपर्छ, लगानीकर्तालाई मुक्त बनाउनुपर्छ। देशको विकास र विस्तारको लागि, देशको उन्नति र प्रगतिको लागि यी पार्टीहरूले सोचेनन् भने यिनको खैरियत छैन भन्ने कुरा बुझ्नु पर्ने आवश्यकता यी पार्टीहरूले महसुस गर्नुपर्ने दिन आएका हुन् कि भन्ने हामीलाई लागिराखेको छ। बार बार यो राजनीतिक अस्थिरता ल्याएर लगानीकर्ताहरूको मनोबल खसाउने काम बन्द गर भन्ने कुरा यो भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु यी राजनीतिक पार्टीहरूलाई। र देश र जनताको हितको लागि काम गर, भ्रष्टाचार निर्मूलन गर, आफ्ना कार्यकर्ताहरू के आसेपासेलाई मात्रै पाल्ने काम नगर, सबै जनताको हकहितको लागि काम गर, नभए राजावादीहरू अझ जुर्मुराउन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले यो कुरा यहाँबाट राखेर सपोर्ट वानमा सपोर्ट लिएर माथि जान खोजेको थियो, तर आज सपोर्ट वान भन्दा पनि तल गएको छ। तर स्ट्रङ एउटा यो लो, यो दुईटा क्यान्डलको लो र यो हिजोको क्यान्डलको लोलाई आधार मानेर खिचिएको जुन सपोर्टको ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनभन्दा तल जान्न कि, किनभने आज एउटा पोजिटिभ क्यान्डल पनि बनेको छ, रेडी भए पनि एउटा माथि अप्पर स्याडो र तल रियल बढी भएको बटममा आएर सपोर्टमा आएर इन्भर्टेड ह्यामर क्यान्डल बन्नुको अर्थ अब यहाँबाट रिभर्स हुन्छ कि बजार भनेर बुझ्न सक्ने एउटा आधार रहन सक्छ भने सपोर्ट ट्रेनबाट बाई सिग्नल छैन। यता इचिमो क्लाउडबाट अर्को नेगेटिभ कुरा के देखियो भन्दा कन्भर्जन लाइनले बेस लाइनलाई आज बेरिस क्रसओभर गर्यो, त्यो चाहिँ राम्रो मानिँदैन। यसले चाहिँ के गर्यो त भन्दाखेरि फर्स्ट सेल सिग्नल यहाँ दियो, सेकेन्ड सेल सिग्नल दियो, थर्ड सेल सिग्नल पनि दियो र यता चाहिँ यो ल्यागिङ स्पाम लाइन पनि क्यान्डलभित्र छिर्यो। यसबाट अलिकति नेगेटिभ वेभमा बजार गएको अवस्था देखिन्छ र क्लाउड पनि हल्का खुम्चिन सुरु गरेको अवस्था देखिन्छ। यदि भोलिबाट बजार फर्केन भने यसले पनि पुरै नेगेटिभ सिग्नल देखाउनेछ भने EMA 5 डेजले EMA 20 days, EMA 50 days बाट विश्लेषण गर्दा EMA 5 डेजले EMA 20 डेजलाई क्रस गरेर डेट क्रस गरेर तल गइसकेको छ र EMA 50 days भन्दा पनि आज क्यान्डल तल गएको छ। अब EMA 100 days कता छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। EMA 100 डेजको अवस्था के छ भनेर हेर्दाखेरि अब EMA 100 days लाएर हेर्नुहोस्, EMA 100 days फेरि कता छ त भन्दा 2670 तिर छ। यस अवस्था यो विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने अब यता सपोर्ट हेरौँ, यसको सपोर्ट 2665.72 छ। हामीले 2660 देखि 2690 मा सपोर्ट छ भनेर अगाडि नै बताइसकेका छौँ। रेसिस्टेन्स चाहिँ यसको 2764 तिर छ एउटा र 2929 तिर यसले रेसिस्टेन्स देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ र हायर लोबाट अहिलेसम्म यसको के छ त भन्दा हायर हाई हायर लो नै छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। यता बलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई क्यान्डलहरू छोडेर तल गइसकेका छन्। EMA 5 डेजलाई लगातार रेसिस्टेन्ट बनाइराखेको छ। अब 2690 एउटा सपोर्ट जोन हुन सक्छ, त्यहाँभन्दा तल गयो भने 2660 देखि 2690 को एरिया स्ट्रङ के हो त भन्दा अबको सपोर्ट हो भने यता भोल्युमले साथ छोड्दै गइराखेको छ। भोल्युम ड्राई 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 बन्दै गइराखेको छ। जब भोल्युम ड्राई भएर तल तल झर्छ त्यस पछाडि बजार बाउन्स ब्याक भएको हामीले विगतमा पनि देख्न सक्छौँ। त्यसकारण भोल्युम बजार घट्दाखेरि भोल्युम घटिराख्नु भनेको एकदमै सकारात्मक कुरा हो भनेर हामीले बार बार भन्दै आइराखेका छौँ भने आरएसआईबाट विश्लेषण गर्दा आरएसआईले अब यस्तो प्याटर्न बनाउन सक्छ कि डब्लु प्याटर्न बनाउन सक्छ कि भनेर हामीले हिजो भनेका थियौँ, तर आज अलिक तलै आइसकेको छ। पहिला पनि अलि पहिला यहाँबाट फर्केर अनि अलि तल आएर फेरि उठेको थियो। अब आरएसआईको अवस्था यस्तो हुन्छ कि भनेर यो काल्पनिक आरएसआई हामीले बनाएको। अब म्याक्सिमम आयो भने 40सम्म, आज 42.95सम्म आएर फर्केको छ। 40सम्म आएर फर्के पनि एउटा डब्लु प्याटर्न बन्नेछ र डब्लु प्याटर्न बनेपछि एउटा स्ट्रङ अप ट्रेन्डमा आरएसआई जान सक्ने सम्भावना रहन्छ भने अथवा एमएसिडीले चाहिँ बेरिस क्रसओभर गरेपछि निरन्तर रूपमा बारहरू लम्बिराखेका छन्। एमएसिडीको 12 डेज लाइन प्लस 9.42 मा आइसकेको छ र सिग्नल लाइन 25.64 मा छ। अब जिरो लाइन भन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो भने एकदमै पोजिटिभ हुन्छ, जिरो लाइन भन्दा तल गयो भने अझै बजार नेगेटिभ हुन सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआई 100 मा ठोकिएर अब 20 तिरै आउँदै गरेको अवस्था छ। 20बाट फर्केन भने जिरोमै आउने अवस्था रहन सक्छ। कतिपय अवस्थामा 20बाट पनि हामीले फर्केको देख्न सक्छौँ। जस्तै यहाँ यस्तो डब्लु बनाएर फर्केको थियो भने अब इतिहासलाई आधार मान्ने हो भने कतिपय अवस्थामा 20मा बाटै फर्केको छ, कतिपय धेरै अवस्थामा जिरोसम्मै स्टोकेस्टिक आरएसआई आएको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि फेरि बजारमा पैसा आउटफ्लो भइराखेको थियो, यहाँबाट मजाले सेलिङ प्रेसर थियो, अब चाहिँ हल्का बाइङ प्रेसर हुन सुरु गरेको कि बजारमा पैसा इनफ्लो हुन सुरु गरेको कि भन्ने सङ्केत यो मनी फ्लो इन्डेक्सले दिँदैछ। हिजो पनि बजार घटेको थियो, आज पनि घटेको छ, तर मनी फ्लो इन्डेक्सको लाइन माथितिर उठ्न सुरु गरेको छ। यसरी विभिन्न टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा अब हामीले 1 आवरबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। हिजो पनि हामीले गरेका थियौँ 1 आवरबाट के छ अवस्था भनेर। 1 आवरबाट हिजो पनि पोजिटिभ थियो, आज पनि लगभग पोजिटिभ अवस्थामा छ। 1 आवरबाट आज अङ्ग्रेजी टी आकारको ड्रागन फ्लाई डोजी क्यान्डल अन्तिम घन्टामा बनेको छ। यस्तो प्रकारको टी आकारको क्यान्डल बन्छ भने त्यसले बजारलाई रिभर्स गर्न सक्ने सम्भावना रहन्छ र बटममा आएर त्यो क्यान्डल बनेको छ। आज 2 घन्टा मजाले बढ्यो, आज यो फर्स्ट घन्टा बढ्यो, 2 घन्टा घट्यो र लास्ट घन्टामा फेरि जम्मा 0.05 अङ्कले चाहिँ बजार पोजिटिभ भएर बन्द दिएको छ र एकदमै ओभरसोल्डमा बजार आइपुगेको छ। यता भोल्युम पनि 1 आवरमा एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। हिजो पनि 1 आवरमा एभरेज लाइनभन्दा माथिको भोल्युम परेको थियो। त्यस्तै गरी आरएसआई पनि एकदमै ओभरसोल्ड जोनबाट 40मा ठोकिएर फेरि तल आएर घुम्दै गरेको अवस्था, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि हायर लो बनाउन सुरु गरेको छ। हायर हाई हायर लो आरएसआईले बनाउन सुरु गरेको छ भने यता चाहिँ एमएससीडीले चाहिँ आज लगभग बुलिस क्रसओभर गरेको जस्तो जस्तो देखिन्छ, किन भन्दा बार यो हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि हरियो बनेको छ, प्लस 0.05मा आज चाहिँ बार पुगेको छ धेरै लामो समयपछि। यता चाहिँ नेगेटिभ क्रस गरेको थियो बेरिस क्रसओभर, त्यस पछाडि आज आएर कति दिन पछाडि भने मार्च 25 देखि आज आएर फेरि मार्च 17 मार्च यता चाहिँ तपाईँको 4 मार्चमा बेरिस क्रसओभर गरेको, आज 17 मार्चमा आएर 1 आवरको एमएससीडीले चाहिँ बुलिस क्रसओभर गरेको अवस्था देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने यता यो निलो कलरले रातोलाई तलबाट काटेर बुलिस क्रसओभर गरेको छ र हिस्टोग्राम बार पनि यो जिरो लाइनभन्दा माथि 0.05 प्लसमा पुगेर बन्द दिएको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई एकदमै ओभर सोल्डमा छ, जिरो लाइनबाट उठ्न खोजेको छ, फेरि यसले बुलिस क्रसओभर गरेको छ। यता चाहिँ तपाईँको मनी फ्लो इन्डेक्स पनि 1 आवरमा यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँहरूले आजको बजारलाई 1 आवरबाट डेली वाइजबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नुभयो कि भएन? यदि बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने पनि केही आपत्ति छैन। र यो तपाईँहरूले यो चाहिँ पोर्टल जुन छ स्मार्ट वेल्थको smart chart, smart wealth subscribe गरेर सेयर कारोबारलाई जोड्न चाहनु भएको छ, अध्ययन अनुसन्धानमा लाग्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। स्मार्ट चार्टमा 50% छुट पाउनुहुन्छ। स्मार्ट चार्ट भनेको यो I chart हो र स्मार्ट वेल्थमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि त्यसै गरी मेरो लगानीको चार्ट पनि सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% हरेक प्रोडक्टमा मेरो लगानीका प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा हामीले हिमालयन डिस्टिलरी लिमिटेडको आज विश्लेषण गर्न खोज्दैछौँ। आज यसको 9 अङ्कले मूल्य वृद्धि भएको रहेछ। यसको चाहिँ 1.29 करोड युनिट 42% चाहिँ यसको चाहिँ पब्लिक सेयर रहेछ भने 1.78 करोड युनिट चाहिँ यसको प्रमोटर सेयर रहेछ र टोटल यसको पेड अप क्यापिटल 3 अरब 7 करोडको यो कम्पनी रहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यसको Q2 को विभिन्न की रेसियोबाट विश्लेषण गर्दा इपिएस रिपोर्टेड 26.35 छ। रिपोर्टेड भनेको यो अहिलेको सेकेन्ड क्वार्टरको इपिएस हो र इपिएस एनालाइज पनि त्यति नै देखिन्छ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति नै देखिन्छ। नेटवर्थ 118 छ। त्यस्तै गरी पी रेसियो 46.57 छ, त्यति ओभर भ्यालुड यसलाई मान्न भएन, यो म्यानुफ्याक्चरिङ कम्पनी हो। पिबिबी रेसियो 10.40 छ, यसबाट अलिकति ओभर भ्यालुड छ। आरओई एकदमै बेस्ट छ, 22.33 छ, जबकि 15 भन्दा माथि भएको ज्यादै राम्रो भनेर पढ्छौँ। आरओए पनि एकदमै राम्रो छ, रिटर्न अन एसेट एकदमै बेस्ट छ। ग्रोथ रेट यसले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 147.42%ले नाफा बढाउन सफल भएको थियो भने पिइजी भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा रहेछ यो कम्पनी भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराउन चाह्यो भने कन्फिडेन्स लेभलबाट यो न्युट्रल जोनमा छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि आज चाहिँ 34 र 20ले एकुमुलेसन गरेका रहेछन् भने 53ले बेचिराखेको छ।
53बाट प्रमोटरको सेलिङ आइराखेको छ। जबसम्म 53को प्रमोटर सेलिङ बन्द हुँदैन तबसम्म यसले एकदमै अपट्रेन्ड समात्न गाह्रै हुन्छ जस्तो हामीलाई लागिराखेको छ। किनभने लगातार 53ले बेचेको बेचै छ। तपाईँले 1 विकबाट हेर्दाखेरि पनि 53ले नै बेचेको छ, 58 र 34ले खरिद गरेका छन् भने ब्रोकरको आजको डेबाट हेर्दा 34, 38, 20, 13, 21 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 53 नै छ। 21, 38, 57 लगायतका ब्रोकरहरूको सेल छ र एक महिनाको होल्डिङबाट हेर्दाखेरि 58को सबभन्दा बढी होल्डिङ रहेछ, 27.43 के 34, 22, 45, 8को बाई रहेछ भने सेलिङ गर्नेमा 53 नै होला। 53ले चाहिँ व्यापक रूपमा सेलिङ गरेको अवस्था देखिन्छ। सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन। र आज ब्रोकर फेभराइटमा कुन कुन कम्पनी कुन ब्रोकरको फेभराइटमा बाईमा परेका रहेछन्, एनआरएन लगायतका कम्पनीहरू आज ब्रोकरको फेभराइटमाबाट यो फिचरबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी सेलमा कुन ब्रोकरको सेलमा कुन कम्पनी परेका छन्, एनआरएन 58 लगायतका कम्पनीहरू आज सेलमा परेको अवस्था देखिन्छ। त्यस्तै गरी एउटा तपाईँले एउटा यी कम्पनीहरूको सूची हेर्न चाहनुहुन्छ, जस्तै सम्पदा कुनको सेलमा पर्यो, 14को सेलमा पर्यो भन्ने कुरा, यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि गर्ने विचार गर्नुभएको छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्टको लागि सबभन्दा बेस्ट चाहिँ जाइमन प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि के देखिन्छ भन्ने सन्दर्भमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले यहाँ सपोर्ट लिएर उठ्यो, एउटा हाई बनायो अनि लो बनाउन आउँदाखेरि हायर लो बनायो, त्यस पछाडि फेरि हायर हाई बनायो जुन 7885देखि 8105को एउटा रेसिस्टेन्ट जोनमा ठोकिएर खस्यो र अहिले फेरि एउटा सपोर्ट जोनमा आएर 7200देखि 7310मा एउटा स्ट्रङ के छ त भन्दा यसको सपोर्ट छ। किन सपोर्ट छ भन्दा यतातिरको क्यान्डलको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट र अहिलेको पनि यही रेसिस्टेन्टबाट बजार तल खसेर यसले के बनाउँदैछ त भन्दा हायर लो बनाएर फेरि उठेको थियो। अनि यसलाई ब्रेकआउट गरेर यो नयाँ एउटा हाईमा पुग्यो अनि त्यस पछाडि करेक्सन भएर आउँदा पहिलाको स्ट्रङ रेसिस्टेन्टलाई अहिले के बनाइदियो भन्दा सपोर्ट बनाइदियो र यो लगातार यहाँ आएर इन्भर्टेड प्रकृतिका क्यान्डलहरू फर्मेसन गरेको छ। यो क्यान्डल पनि इन्भर्टेड ह्याम्बर थियो, हिजोको पनि इन्भर्टेड ह्याम्बर थियो, आजको पनि इन्भर्टेड ह्याम्बर छ र आज 32.71 अङ्कले यो सेक्टर बढेको छ। अब यहाँबाट उठेर जाँदाखेरि यसले फेरि नयाँ हाई बनाउनु पर्ने हुन्छ डाउ थ्योरी अनुसार। अब नयाँ हाई बनाउनुको लागि यो हाईभन्दा माथि जानु पर्यो, त्यसकारण यहाँबाट उठ्यो भने यो रेसिस्टेन्ट तोड्दै अबको हाई कतिसम्म पुग्छ त भन्दा यो सेक्टरको 8370देखि 8530सम्म पुग्छ, जुन 1 पनि छ फिबोनाचीको। अब यो फिबोनाची हामीले कहाँबाट लियौँ त भन्दा यो हाईबाट अहिलेको लेटेस्ट लो, यो लोलाई लिएर आधार मान्दाखेरि अहिले चाहिँ 0.382मा सपोर्ट लिएर उठ्न खोजेको छ। अब यसको यात्रा हायर हाई बनाउँदै जाने हो भने यो अप ट्रेन्डमा छ, किन भन्दा यहाँबाट एउटा हाई बनायो, लो बनायो, अनि अर्को हाई बनायो, लो बनायो। अब हाई बनाउन जाँदाखेरि यहाँसम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ, जुन 8370देखि 8530सम्म यसको यात्रा हुन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राखिसकेपछि यो प्राइस सेक्सनबाट यसको अवस्था जानकारी गराइसकेपछि अरू जानकारी पनि गराउँ। जस्तै भोल्युमबाट हेर्दाखेरि आज बाइङको भोल्युम छ तर आक्रामक बाइङको भोल्युम छैन। यसको बाइङलाई भोल्युमले सपोर्ट गरेको छैन, किन भन्दा लगानीकर्ताहरू यो राजनीतिक माहौल बिग्रँदाखेरि पर्ख र हेरको अवस्थामा पर्दा समग्र भोल्युम नै घटिराखेको छ, भोल्युमले साथ छोडिराखेको छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिएर उठ्न खोजेको छ, एकदमै पोजिटिभ कुरा हो। अब R1 भनेको यसको चाहिँ यतिमा छ, 7668मा छ। पिभोटबाट हेर्दाखेरि सुपर ट्रेनबाट सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन। EMA 5 र EMA 20 डेजलाई हेर्दाखेरि अब बुलिस हुक बनाउने कि त्यहाँबाट डेट क्रस ओभर गर्ने भन्ने कुरामा एकदमै पिक पोइन्टमा आइपुगेको रहेछ। यो भोलि पनि घट्यो भने यसले डेट क्रस ओभर गर्छ, भोलि पनि नेगेटिभ होइन कि पोजिटिभ क्यान्डल बनाइदियो भने यहीँबाट बुलिस हुक बनाएर यो चाहिँ EMA 5 days चाहिँ माथि उठ्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ भने 50 डेज पनि त्यही लेभलमा पर्दो रहेछ। यही सपोर्ट जोनमा हरेक एङ्गलबाट हेर्दाखेरि यो एकदमै स्ट्रङ सपोर्ट जोन छ यो सेक्टरको भन्ने कुरा राख्न चाहेँ। अब यता यो चुकुलले सपोर्ट चाहिँ यता अलिक तल देखाइराखेको छ, रेसिस्टेन्स चाहिँ यता देखाइराखेको छ, यो लेभलमा देखाइराखेको छ भने हायर हाईबाट हेर्दाखेरि यसले अहिलेसम्म higher high higher low higher high higher low बनाएको अवस्था देखिन्छ भन्ने कुरा राख्दै अब म तपाईँहरूलाई यही सेक्टर अन्तर्गतको हिमालयन डिस्टिलरी कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्दा जुन सेक्टरको अवस्था देखिएको छ यसको पनि ठ्याक्कै मिल्दो अवस्था छ। यहाँबाट एउटा हाई बनायो अनि लो बनायो, अर्को हाई बनायो अनि लो बनाएर यसले पनि एउटा सपोर्ट जोन 1215 देखि 1240 को सपोर्ट जोनमा सपोर्ट लिएर उठ्न खोज्दै गरेको अवस्था छ। लगातार 3 दिनसम्म यो लेभलमा आएर ग्रिन क्यान्डल बनेका छन् र यसमा पनि आज मजाको inverted hammer candle, green candle 9 अङ्कले बढेको रहेछ। हिजो पनि यसको बढोत्तरी भएको थियो 3 अङ्कले, अस्ति पनि यसको के भएको थियो भन्दा घटबढै भएको रहन्छ अस्ति। र यो लाइनलाई हामीले यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा यो ट्रेन लाइन छ, अनि यी दुईटा क्यान्डललाई यो क्यान्डललाई आधार मानेर खिचेको अर्को एउटा माइनर ट्रेन लाइन छ, त्यही ट्रेन लाइनमा सपोर्ट लिएर माथि उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। अब भोलिका दिनमा यसले 1240 तिर भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने त्यस पछाडि यो एचडिएलको यात्रा 1475 देखि 1520 को हुन सक्छ र यो सपोर्ट जोन अहिले एकदम स्ट्रङ सपोर्ट छ। यदि कदम कदाचित अझै नेगेटिभ माहौल बजारमा क्रिएट भएर तल खस्यो, यी ट्रेन्ड लाइनले पनि ब्रेकडाउन गरेर तल खस्यो भने यसको स्ट्रङ सपोर्ट फेरि कता देखिन्छ त भन्दा 1130 देखि 1165 मा धेरैचोटि सपोर्ट लिएको अवस्था छ, त्यहीँबाट तल नजाला भनेर आशा गर्न सकिन्छ। तर बजारको माहौल सकारात्मक भयो भने यसको यात्रा यहीँबाट अगाडि बढ्छ। अब तपाईँले यो कम्पनीमा इन्ट्री गर्ने विचार गर्दै हुनुहुन्छ भने कम्तीमा पनि 1240 भन्दा माथि भोल्युमसहित क्लोजिङ दियो, पोजिटिभ माहौल क्रिएट भयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र यसको टार्गेट चाहिँ 1475 देखि 1520 को राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो कम्पनीको प्राइस एक्सनबाट विश्लेषण गर्न चाहेँ भने अरू टुल्सबाट हेरौँ, भोल्युमले त्यति साथ दिएको छैन यो कम्पनीलाई, सपोर्ट ट्रेन्डबाट सेल दिएको अहिलेसम्म बाई दिएको छैन। पिभोटबाट पिभोटको बेस लाइनमा यसले सपोर्ट लिएर उठेको छ, जसरी यो सेक्टरले बेस लाइनमा सपोर्ट लिएको थियो यसले पनि बेस लाइनमै सपोर्ट लिएको छ भने इएमए यो 20 डेज भन्दा तल गएको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब यता यो चुकुलकोबाट हेर्दाखेरि यसको रेसिस्टेन्स कता छ, 1241 तिर छ। हामीले 40 भन्दा माथि गयो भने बाई गर्न सक्नुहुन्छ भनौँ र यो अहिलेको हाई लेटेस्ट हाई 1400 यसले रेसिस्टेन्स सेकेन्ड देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 1175, 1150 देखि 1175 तिर देखाइराखेको छ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था डेली र आवरली बेसमा एनालाइसिस गर्दाखेरिको बारेमा जानकारी दियौँ। त्यस पछाडि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई प्राइस एक्सनबाट जानकारी दिने कोसिस गऱ्यौँ र यो एचडिएल भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियो हेरिसकेपछि तपाईँलाई मन पर्यो, भिडियोबाट केही आइडिया आयो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने सबैभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूको कमेन्ट र लाइकले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई साथ दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यो लिङ्कमा आउनुहोला, फलो गर्नुहोला, मेसेन्जरमा आउनुहोला, टिकटकमा आउनुहोला, इन्स्टाग्राममा आउनुहोला अनि सेयरका कुराहरू बाँडफाँड गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।